साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट सदा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल @TSC बुस्टअपमा। साथीहरू, आजको छलफलको विषय रहेको छ बिद्यालय सुधार योजना। कृपया भिडियोलाई अन्तिम समयसम्म हेरी सब्सक्राइब तथा कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। यो बिद्यालय सुधार योजनाको कुरो गर्दा साथीहरू सबभन्दा पहिले यो कुरो जान्नु पर्यो। अहिले कार्यान्वयनमा चाहिँ यो पुस्तिका रहेको छ। यो पुस्तिका भनेको बिद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080, यो चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। योभन्दा अगाडि चाहिँ बिद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 कार्यान्वयनमा रहेको थियो र हाम्रो देश सङ्घीयतामा गइसके पछाडि र राज्यको पुनर्संरचना भइसके पछाडि त्यो सहयोग पुस्तिका 2074लाई खारेज गरेर यो सहयोग पुस्तिका 2080 अहिले कार्यान्वयनमा रहेको छ। र तपाईहरुलाई इक्जाममा सोध्ने भनेको चाहिँ यही पुस्तिकाबाट हो साथीहरू। त्यस कारणले गर्दा यसको निम्ति ओरिजिनल टेक्स्ट भनेको चाहिँ यो, ओरिजिनल मटेरियल भनेको चाहिँ यो। अब हामी चाहिँ यो सहयोग पुस्तिका 2080 चाहिँ नपढ्ने अनि यो बजारमा निक्लेका चाहिँ ती ठेलीका ठेलीका त्यो हैन ठुला बुकहरू पढेर चाहिँ काम हुँदैन। त्यस्तो ठेली बुक पढेर नाम निक्लिनेवाला छैन। यसको निम्ति ओरिजिनल टेक्स्ट भनेको चाहिँ यो सहयोग पुस्तिका 2080 हो। यो पढ्नको निम्ति अनुरोध गर्दछु। अब तपाईहरुको साटो मैले नै यो सहयोग पुस्तिका 2080 पढिदिएको छु साथीहरू। तपाईहरुलाई चाहिँ यहाँ मैले चर्चा गरेका विषयवस्तुहरू चाहिँ जान्नुभयो भने अरू केही पनि हेर्नु पर्दैन। योबाट आउने क्वेसन चाहिँ 100% मिल्छ, ढुक्क रहनु होला। अहिले कार्यान्वयनमा रहेको चाहिँ पुस्तिका यो छ। अब त्यसो भने बिद्यालय सुधार योजना भनेको के हो त? अब यसतर्फ प्रवेश गरौँ। बिद्यालय सुधार योजना भनेको चाहिँ विद्यालयको समग्र पक्षको सुधार हो। ख्याल गर्नुहोस् है, बिद्यालय सुधार गर्नको निमित्त बनाइएको योजना चाहिँ बिद्यालय सुधार योजना हो। अब कस्तो खाले सुधार भन्दा विद्यालयको समग्र पक्षको सुधार। समग्र पक्षको सुधारभित्र के के पर्छ भन्दा समग्र पक्षको सुधारभित्र चाहिँ विद्यालयको अब भौतिक सुधार होला, शैक्षिक सुधार होला, हैन, मानवीय संसाधनको सुधार होला, हैन, त्यस्तै गरी विद्यालय समुदायको चाहिँ सम्बन्धलाई विस्तार गर्ने कुरा होला हो। यी सबै कुराहरू चाहिँ विद्यालयको सुधार अन्तर्गत पर्दछन्। त्यसो भने विद्यालयको समग्र पक्षको सुधार गर्यो भने के हुन्छ त नि भन्दा विद्यालयको समग्र पक्षको सुधार गरियो भने गुणस्तरमा सुधार हुन्छ। त्यस कारणले गर्दा छोटोमा भन्दा बिद्यालय सुधार योजना भनेको चाहिँ गुणस्तर केन्द्रित 5 वर्षीय योजना हो। ख्याल गर्नुहोस् है, गुणस्तर केन्द्रित, यसले चाहिँ गुणस्तरलाई फोकस गरिएको छ र यो चाहिँ 5 वर्षको निम्ति बनाइन्छ। त्यसैले छोटोमा गुणस्तर केन्द्रित 5 वर्षको चाहिँ योजना भनेको चाहिँ बिद्यालय सुधार योजना हो। पहिलो चाहिँ यसमा क्लियर हुनु होला। दोस्रो चाहिँ बिद्यालय सुधार योजना चाहिँ चक्रिय स्वरूपको हुन्छ। यो पञ्चवर्षीय हुन्छ, तर प्रत्येक वर्ष चाहिँ के गरिन्छ, यसलाई अद्यावधि गरिन्छ, अपडेटेड गरिन्छ। त्यस कारणले गर्दा यसको स्वरूप भनेको के हो, चक्रिय हो। र नेपाल सरकारको अनुदान प्राप्त सबै किसिमका विद्यालयहरूमा चाहिँ यो एसआइपी निर्माण र कार्यान्वयन चाहिँ अनिवार्य गरिएको छ। एसआइपी निर्माण गरिएन भने त्यो विद्यालयमा तलब भत्ता केही पनि निकासा हुँदैन र अन्य सुविधाहरू पनि निकासा हुँदैन। एसआइपी चाहिँ अनिवार्य रूपले चाहिँ विद्यालयहरूले बनाउनुपर्छ, जुन विद्यालयहरूले नेपाल सरकारको अनुदान प्राप्त गरेका छन्। अब त्यसो भने यो एसआइपी चाहिँ नेपालमा कहिलेदेखि प्रारम्भ भयो त भन्दा नेपालमा एसआइपी प्रारम्भ भएको चाहिँ 2056 आर्थिक वर्ष 2056-57बाट हो। त्यति बेला 12वटा जिल्लामा परीक्षण गरिएको थियो भने देशव्यापी रूपमा चाहिँ लागू आर्थिक वर्ष 58-59 देखि भयो भने सबै विद्यालयमा अनिवार्य रूपमा एसआइपी निर्माण गराउने कार्यको सुरुवात भनेको चाहिँ 2061-62 देखि भएको पाइन्छ। र एसआइपीमा विपद पूर्व तयारीका चाहिँ विषयवस्तुहरू पनि समावेश गरिएको छ। त्यो भनेको चाहिँ 2072-73 सालदेखि हो, जब 72को महाभूकम्प गयो त्यस पछाडि एसआइपीमा विपद पूर्व तयारीका चाहिँ विषयवस्तुहरू पनि समाविष्ट गरिएको छ। पहिलो बेसिक कुरो यति जान्नु पर्यो साथीहरू, विशेष गरी यी डेटहरू हेर्नुहोस् है त। नेपालमा कहिलेदेखि लागू भयो, अनिवार्य चाहिँ कहिलेबाट भयो, विपद हैन पूर्व विपद तयारीका चाहिँ विषयवस्तुहरू चाहिँ कहिलेबाट चाहिँ हैन समावेश गरियो भन्ने कुरा चाहिँ बढी मात्रामा सोध्ने गर्छ। पहिला यतिमा क्लियर हुनु होला। त्यसबाहेक अर्को जान्नुपर्ने कुरो चाहिँ यो एसआइपी निर्माण चाहिँ कसले गर्छ त नि भन्दा एसआइपी निर्माण प्रहरीले गर्छ भनेर सोलो डोलो रूपमा चाहिँ हेरेर हुँदैन।
यो एसआइपी चाहिँ पुस्तिकामा 2080 मा प्रष्ट रूपले यस्तो भनिएको छ, बिद्यालय सुधार योजना बनाउनेहरूको चाहिँ पदीय रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ विद्यालय, यसरी अध्ययन गर्नु होला। सोलो डोलो रूपमा एसआइपी बनाउने विद्यालयले भन्यो भने you're wrong, अथवा प्रले मात्रै बनाउने भन्यो भने पनि you're wrong. पढ्ने कसरी भयो? एसआइपी बनाउने भनेको पदीय रूपमा चाहिँ प्रले, संस्थागत रूपमा विद्यालयले। यति कुरा लिएर जानुभयो भने क्वेसन जुन एङ्गलबाट हैन सोधे पनि तपाईहरुले चाहिँ मिलाउनुहुन्छ। भने एसआइपी चाहिँ कसले स्वीकृत गर्छ भन्दा एसआइपी विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्छ। अघि नै पनि मैले भनिसकेँ, यो एसआइपी भनेको 5 वर्षे योजना हो, यो चाहिँ सूक्ष्म योजना हो, बृहत योजना होइन। अर्को शब्दमा शिक्षा सम्बन्धी सबैभन्दा तल्लो तहको योजना चाहिँ एसआइपी हो। र बिद्यालय सुधार योजना निर्माणमा प्राविधिक र चाहिँ आर्थिक सहयोग चाहिँ जापान देशले चाहिँ गरेको छ। जापानको पनि यो सिसम परियोजनाले चाहिँ गरेको पाइन्छ। यो यति कुरो पनि ख्याल गर्नुहोला। भने एसआइपीले तीनवटा कुरामा चाहिँ ध्यान दिन्छ साथीहरू, है ख्याल गर्नुहोला। बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ। बेटर स्कुल भनेको राम्रो विद्यालय, बेटर टिचिङ राम्रो शिक्षण, बेटर लर्निङ राम्रो सिकाइ। यस प्रकार एसआइपीले फोकस गर्ने तीनवटा कुरा। कहिलेकाहीँ इक्जाममा सोध्छ एसआइपीले हैन फोकस गरेको तल्लोको मध्ये कुन हो अथवा एसआइपीले फोकस नगरेको तल्लोको मध्ये कुन हो भनेर सोध्ने गर्छ। तपाईहरुले better school, better teaching, better learning यति तीनवटा कुरा जान्नुभयो भने हैन कन्फ्युजन चाहिँ हट्छ। भने कहिलेसम्म यो बुझाउने हो त नि स्थानीय तहमा भन्दा स्थानीय तहले समय तोकेको छ भने सोही समयमा भयो। अब स्थानीय तहले चाहिँ समय तोकेको छैन भने प्रत्येक वर्ष ज्येष्ठ महिनाको चाहिँ अन्तिम हप्ताभित्र स्थानीय तहमा यो एसआइपीको प्रति चाहिँ अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ है त साथीहरू। मलाई लाग्छ तपाईहरु यसमा चाहिँ क्लियर हुनुभयो होला। अब यो एसआइपी निर्माण गर्नको निमित्त एउटा चाहिँ कार्यटोली गठन गरिएको हुन्छ, बिद्यालय सुधार योजना निर्माण कार्यटोली। यो कार्यटोली चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ हैन गठन गर्ने गर्दछ र त्यो एसआइपी निर्माण कार्यटोली चाहिँ 6 सदस्यीय हुन्छ। कति सदस्य? 6 सदस्य। संयोजकको अरू सदस्यहरू को को हुन्छन्? स्थानीय तहको प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि, त्यसैगरी शिक्षक अभिभावक सङ्घको प्रतिनिधि, शिक्षा प्रेमी एवं विज्ञ र शिक्षक गरेर 6 सदस्यीय यो चाहिँ निर्माण कार्यटोली रहने व्यवस्था अहिले छ। जबकि 2074 को पुस्तिकामा चाहिँ के थियो, त्यति बेला चाहिँ 5 सदस्यीय कार्यटोली हैन गठन गर्ने व्यवस्था थियो। त्यति बेला स्थानीय तहको प्रतिनिधि चाहिँ हुनुहुन्थेन। अहिले चाहिँ राज्यको पुनर्संरचना पछाडि स्थानीय तहको प्रतिनिधि चाहिँ थपिएको छ। त्यस कारणले गर्दा अहिले यो निर्माण कार्यटोली भनेको चाहिँ 6 सदस्यीय, संयोजक चाहिँ पछि थपिएको चाहिँ को भन्दा स्थानीय तहको प्रतिनिधि। यसरी चाहिँ तपाईहरुले हेर्नुहोला। यो भयो अब चाहिँ हैन कार्यटोली गठनको कुरो। अब अर्को छ योजना निर्माण गर्नको निमित्त चाहिँ कार्यशाला पनि हुने गर्दछ। यत्तिकै त हैन योजना निर्माण त हुँदैन, योजना निर्माणको निम्ति चाहिँ कार्यशाला पनि निर्माण गरिने गर्छ। यदि पञ्चवर्षीय योजना निर्माण गर्ने क्रममा छौँ भने चाहिँ कार्यशाला चाहिँ कम्तीमा 2 दिने हुन्छ भने अब वार्षिक अब चाहिँ योजना निर्माण गर्ने क्रममा छौँ भने कार्यशाला भनेको कम्तीमा 1 दिने चाहिँ हुने गर्छ। यो पनि ख्याल गर्नु होला। पञ्चवर्षीय योजनाको निम्ति 2 दिने कार्यशाला भने वार्षिक कार्य अब चाहिँ हैन कार्य योजनाको निम्ति चाहिँ कति 1 दिने कार्यशाला हुने गर्दछ भन्ने कुरो पनि तपाईहरु क्लियर हुनु पर्यो। अब बिद्यालय सुधार योजनाको निम्ति एउटा ढाँचा चाहिँ हैन दिएको छ। यो एसआइपी जुन निर्माण पुस्तिका 2080 मा त्यो ढाँचा अनुसार बिद्यालय सुधार योजनाको ढाँचा अनुसार चाहिँ बिद्यालय सुधार योजनाका चाहिँ कतिवटा चरण छन् भन्दा 5वटा चरण। 5वटा चरणभित्र 19वटा क्षेत्र रहेका छन्। एकदम क्लियर हुनु होला है, धेरैचोटि योबाट क्वेसन सोधेको छ र सोध्ने एरिया पनि हो। बिद्यालय सुधार योजनाका कतिवटा चरण छन् भन्यो भने 5वटा चरण, कतिवटा क्षेत्र भन्यो भने 19वटा क्षेत्र भन्ने कुरो बुझ्नु पर्यो। अब यो 5वटा क्षेत्र भनेका चाहिँ फर्स्टमा विद्यालयको परिचय, सेकेन्डमा बिद्यालय सुधार योजना निर्माण प्रक्रिया, थर्डमा विद्यालयको अवस्था विश्लेषण, फोर्थमा योजना निर्माण र पाँचौँमा चाहिँ पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना भनिएको छ। विद्यालयको परिचयभित्र चाहिँ 6वटा क्षेत्र छन्, ख्याल गर्नुहोला। अनि बिद्यालय सुधार योजना निर्माण प्रक्रियाभित्र दुईटा, 6 2 2 6 3, ख्याल गर्नुहोला है। पहिलोमा कति 6, दोस्रोमा 2, तेस्रोमा 2, अनि फेरि 6, त्यसपछि 3, 6 2 2 6 3 गरेर चाहिँ रहेको छ। र एसआइपी सहयोगी निर्माण पुस्तिका 2080 मा चाहिँ 3वटा चाहिँ अनुसूची पनि रहेका छन्। अब अघि नै पनि मैले देखाएको थिएँ विद्यालयको परिचय हो। विद्यालयको परिचय खण्डमा कतिवटा क्षेत्र छन्? 6वटा क्षेत्र के के हुन् आफै हेर्नुहोला। ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्था, विद्यालयहरूको समुदायको चाहिँ बनोट, विद्यालय सेवा क्षेत्र, विद्यालयमा सञ्चालित कार्यक्रम, विद्यालय सेवा क्षेत्रको रैथाने ज्ञान सिप र शैली भनिएको छ। यो माध्यमिक तहको निम्ति तयारी गर्दै हुनुहुन्छ भने यो भित्र के के छन् त्यो पनि जान्नुपर्ने हुन्छ। यदि आधारभूत तहको निम्ति तयारी गर्नुहुन्छ भने कतिवटा छन् भन्ने कुरो जाने हुन्छ। आधारभूत तहलाई यो भित्र चाहिँ के के छन् भनेर चाहिँ सोध्दैन। माध्यमिक तहलाई चाहिँ विद्यालयको परिचयमा चाहिँ तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर पनि सोध्ने गर्दछ। यो एङ्गलबाट कुन तहको निम्ति तयारी गर्दै हुनुहुन्छ हैन, त्यही अनुरूप चाहिँ तपाईहरुले तयारी गर्नुको निम्ति पनि मैले अनुरोध गर्दछु। र विद्यालयको परिचयभित्र यी 6वटा विषयवस्तुहरू हैन, 6वटा अब चाहिँ क्षेत्रहरू रहेको चाहिँ पाइन्छ भने बिद्यालय सुधार योजना निर्माण प्रक्रिया अन्तर्गत चाहिँ यी दुईवटा हेर्नुहोला। विद्यालयको अवस्था विश्लेषण अन्तर्गत चाहिँ यो दुईवटा आफै स्टडी गर्नुहोला भने योजना निर्माण अन्तर्गत 6वटा हेर्नको निम्ति अनुरोध गर्दछु। मैले यो पढेर चाहिँ टाइम किल गर्नुपट्टि चाहिँ चाहिनँ। भने यो पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना अन्तिम चरण पाँचौँ चरणमा चाहिँ 3वटा हैन क्षेत्रहरू चाहिँ रहेको पाइन्छ साथीहरू। ल साथीहरू, यति कुरो जान्नुभयो भने यो बिद्यालय सुधार योजनाबाट आउने क्वेसनहरू चाहिँ तपाईले 100% सल्भ गर्न सक्नुहुन्छ। यसमा ढुक्क हुनुहोस्। अब र अन्तमा यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु हुन तथा मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। Thanks for watching the video.